आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि ब्रिज कोर्स हजुरको ब्रिज कोर्स क्लासमा के विषयको स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत अहिले कक्षा लेभलमा कक्षा 9 देखि 10 विभिन्न तहहरूमा तपाईले सम्पूर्ण साध्यहरूलाई अहिलेसम्म तपाईले सम्पूर्ण साध्यहरूलाई कसरी गर्ने, साध्य भनेका के हुन्, साध्यको हिसाबहरू कसरी गर्ने भन्ने कुरा बिल्कुलै जान्नुभएको छैन भने यस भिडियो मार्फत तपाईले यसका सम्पूर्ण तथ्यहरूलाई हामीले के के प्रमाणहरू जुटाउनुपर्छ, साध्य एउटा सोधिएको साध्य त्यसको प्रमाणहरू जुटाउनलाई कम्तीमा हामीले 5वटा प्रमाणहरू चाहिँ जुटाउनै पर्ने हुन्छ हैन। यो भन्नको लागि ती तथ्यहरू हामीले के के हुन् त भनेर प्रश्न गर्नको लागि हामीले यसबाट प्रश्न हुनेछौँ। त कसैले जान्दै नजानेको भए पनि तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया तपाईँले यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनहरूमा तपाईँलाई कस्ता प्रकारको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। अब विभिन्न साध्य सम्बन्धी रहेको छ। तपाईँले त्योभन्दा तर्क त हामी पहिला के बुझ्नुपर्नेछ भन्दा पहिला हामी चतुर्भुज सम्बन्धीको लिएका छौँ। चतुर्भुजाकार रहेछ भने त्यति बेला वृत्तभित्र होस् या बाहिर होस् त्यस्तो बेला हामीले के गर्नुपर्छ भन्दा पहिला समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज भनेको के हो त भन्दा यसलाई अङ्ग्रेजीमा प्यारालालोग्राम होइन, समानान्तर चतुर्भुज। विपरीत कोण र भुजा बराबर भएको चतुर्भुज चाहिँ के हो, यो विपरीत कोण र भुजा होइन, यो भुजा र यो भुजा बराबर, यतापट्टि कोण र यतापट्टि कोण चाहिँ बराबर, विपरीत भन्छ यसलाई चाहिँ सम्मुख पनि भन्ने गर्छ कहिले होइन। अनि यहाँ भनेको छ तल सम्मुख कोणहरू बराबर हुन्छन् भनेको छ, सम्मुख भुजाहरू पनि बराबर हुन्छन्, क्रमागत कोणहरू चाहिँ परिपूरक हुन्छन्। क्रमागत कोण परिपूरक भनेको के भने यो यहाँनिर बनेको कोण र यो यहाँनिर बनेको कोणको जोडफल चाहिँ कति हुन्छ त भन्दा एक सय के अरे परिपूरक भन्नाले 180 डिग्री हुन्छ होइन, किनभने सरल रेखामा पर्छ नि कोणहरू, एउटा यता फर्केको छ त एउटा अलिकति यस्तो गएको छ यतापट्टि होइन, समानान्तर चतुर्भुजमा त्यस्तो हुन्छ। त्यस्तै यसको परिमिति निकाल्दाखेरि के गर्नुपर्छ भन्दा परिमिति 12 प्लस बी अन्यको परिमिति जस्तै हुन्छ र विकर्णहरू आपसमा के हुन्छन् यसमा समद्विभाजन भएर काटिन्छन्। यो अलग अलग लेख्नु पर्थ्यो, मैले यहाँ छुटेर सँगै राखिदिएको छ प्रष्ट हुने गरी। त्यस्तै विकर्ण आपसमा समद्विभाजन भनेको के भने यो विकर्ण र यो विकर्णमा आपसमा काटिँदाखेरि दुई भाग बराबर हुने गरी काटिन्छन् भनेको होइन आफू आफूमा। त्यस्तै यसको क्षेत्रफल निकाल्दा के गर्ने त भन्दा एरिया बराबर बी इन्टु एच गरिन्छ। यसको मतलब अलिकति ठाडो अवस्था आयो अवस्था छ नि यहाँबाट यो र तलको यो बेस भाग गुणन गरिदियो भने पुग्छ। किन यो तेर्सो किन पुग्दैन भन्दा यसमा अलिकति उचाइ चाहिँ मिल्दैन छड्केहरूमा। र अर्को यसको अर्को पनि छ यता चतुर्भुजाकार आकृतिहरूको क्षेत्रफल निकाल्दा यिनीहरूको विकर्णको गुणनफल अपन 2 पनि गरिन्छ होइन, हाफ गरिन्छ, गुणनफल हाफ पनि गरिन्छ। र यसमा के हुन्छ त भन्दा यसमा कुनै पनि कोण 90 डिग्रीभन्दा साना हुन्छन्, कोही त 90 डिग्रीभन्दा ठुला हुन्छन्। 90 डिग्री नभएको कोणलाई होइन, बराबर त भएको तर 90 डिग्री नभएकोलाई के भनिन्छ समानान्तर चतुर्भुज भनिन्छ। त्यस्तो अरू कुरो छ आयतका गुणहरू भनेको छ। आयत पनि सेम यो समानान्तर चतुर्भुज जस्तै हुन्छ, यो सम्मुख भुजाहरू पनि बराबर हुन्छ, सम्मुख कोणहरू पनि बराबर हुन्छ। तर यसमा के हुन्छ त भन्दा सम्पूर्ण कोणहरू चाहिँ जति छन् ती कोण सबै कोण 90 डिग्रीका हुन्छन् अथवा एक समकोण हुन्छन्। विकर्णहरू आपसमा यसमा समद्विभाजन भई काटिन्छन्। विकर्णहरू के हुन्छन् यसमा अब बराबर हुन्छन्। एउटा यसको गुण भनेको विकर्ण सबै बराबर हुन्छन्, समानान्तर चतुर्भुज थिएन किन यो छड्के भएर जाँदाखेरि लामो पर्छ अलिकति छोटो परिहाल्छ, यसमा बराबर हुने गर्छ। त्यस्तै अब सेम छ, यसमा 90 डिग्रीका कोणहरू हुन्छन् होइन। यसको पनि क्षेत्रफल निकाल्दाखेरि एल इन्टु बी गरिन्छ माथिको जस्तै, एल इन्टु बी र परिमिति फेरि 12 प्लस बी सेम हो तरिका। र यसलाई चाहिँ विकर्णहरूले गुणन गर्दा पनि, गुणन गरेर हाफ गर्दा पनि यसको क्षेत्रफल आउने हुन्छ। अब रहेको छ वर्गतिर। वर्ग तपाईँको सेम यो आयत जस्तै हो, यसका पनि सम्पूर्ण कोणहरू चाहिँ 90 डिग्री आउँछन्, तर यसका सम्मुख भुजा मात्रै बराबर थिए। वर्गमा के हुन्छ भने सम्पूर्ण भुजा बराबर हुन्छन्। यसमा सम्मुख भुजा बराबर पनि हुने नै भयो होइन, तर के हुन्छन् सम्पूर्ण भुजा पनि बराबर, सबै भुजा बराबर हुन्छन्। अनि सबै कोणहरू यसमा 90 डिग्री वा एक समकोण भएर काटिन्छन्। विकर्णहरू आवश्यक के हुन्छन् यसमा समकोणी हुने गरी समद्विभाजन हुन्छन्। यी विकर्णहरू जुन छन् तिनी विकर्णहरू आपसमा प्रत्येकपट्टि यिनीहरूको एउटा समकोण 90 डिग्री हुने गरी काटिएका हुन्छन् चारैतिर।
यो भाग, यो भाग, यो भाग सबैतिर 90 डिग्री हुने काटिएको हुन्छ। त्यस्तै रहेको छ प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा बनाउँछ भन्छ। शीर्ष कोण भनेको के भने जुन यी कोनामा रहेका यिनी कोणहरू छन्, यी कोणलाई यो विकर्णले के गर्छ, आधा बनाउँछ भनेको प्रत्येक विकर्णले यस्तै गर्छ। र यसको पनि क्षेत्रफल निकाल्दा सेम, क्षेत्रफल निकाल्दाखेरि एल स्क्वायर हुन्छ हैन। यो सेम भएका हुनाले हामी एल र बी भन्दैनौँ, हुन त एल र बी नै हुन्छ हुन त, तर एल स्क्वायर गरे पनि पुग्छ हैन, एल र बी छुट्टै गरे पनि पुग्छ, केही फरक पर्दैन, त्यो मान्य हुन्छ, त्यो पनि लम्बाइ चौडाइ गरे पनि हुन्छ। त्यसै तपाईँलाई यो अब परिमिति निकाल्दाखेरि यसमा सबै भुजा बराबर भएका कारणले हामीले 4L भन्छौँ होइन, 4L भन्छौँ, नत्र 2L plus be गरे पनि केही पनि फरक पर्दैन यसमा, सेम प्रक्रिया हो। त्यस्तै अर्को छ रम्बस भन्छ होइन, रम्बस भन्छ समबाहु चतुर्भुज है त। समबाहु चतुर्भुज भने त के त भन्दा यो सेम वर्ग जस्तै हो, वर्गका प्रत्येक कोणहरू चाहिँ 90 डिग्री हुन्थे, यसमा 90 डिग्री हुँदैन, भुजा मात्रै बराबर हुन्छ, भुजा मात्रै बराबर हुन्छ, कोण चाहिँ 90 डिग्री हुँदैन। यो समानान्तर चतुर्भुज जस्तै हो, छड्के भएर जान्छ। आयत र समानान्तर चतुर्भुज सेम प्रकृतिका हुन्छन्। अनि यो तपाईँको स्क्वायर अथवा वर्ग र रम्बस समबाहु चतुर्भुज चाहिँ यी पनि सेम प्रकृतिका हुन्छन्। कहीँ उनीहरूमा 90 डिग्री हुन्छ, रम्बसमा समबाहुमा चाहिँ सम भनेको बराबर, बाहु भनेको भुजा होइन, साइड। यसमा के छ त भन्दा यसको एरिया निकाल्दाखेरि विकर्णहरूको गुणनफललाई आधा गर्ने होइन, यो डायगोनल यो D1 र यो D2 भनेको यो इन्टु चिन्ह हो, यो खास गुणन चिन्ह यो नै हो। यसलाई गुणन गरे यसलाई 1/2 भनेको दुईले चाहिँ आधा गरिन्छ भने अब एउटा मात्र भुजा निकाल्नु पऱ्यो भने यो मध्ये कुन भुजा हो, यो मात्रै भुजा निकाल्नु पऱ्यो भने बराबर अवस्था हो। फेरि यो वर्गमा पनि सेम गरिन्छ भुजा मात्र निकाल्दाखेरि। डायगोनल यो विकर्णको वर्ग र यो विकर्णको दुईवटा विकर्णको वर्गको जोडफललाई फेरि वर्ग रुट गरेर त्यसलाई चाहिँ हाफ गरिन्छ। दुईवटा विकर्णको वर्गको जोडफललाई फेरि के गरिन्छ, वर्ग रुट गरेर यसको वर्गमूल निकालिन्छ, त्यसलाई फेरि के गरिन्छ, हाफ गरिन्छ। त्यति गरिसकेको हुन्छ एउटा भुजाको मान आउँछ यसमा। यसमा उचाइ भएमा के गर्नुपर्छ त भन्दाखेरि उचाइ भएमा बी इन्टु एच पनि हुने गर्छ यसमा होइन, नत्र भने त्यो पनि गरिन्छ। अर्को छ समलम्ब चतुर्भुज। अब समलम्ब चतुर्भुज रहेको छ। समलम्ब चतुर्भुजमा तपाईँले यो ट्रपेजियम भन्छ। समलम्ब किन भनिएको त भन्दा यसलाई चाहिँ यसमा के हुन्छ त भन्दा दुईवटा भुजाहरू, दुईवटा सम्मुख भुजाहरू कुनै न कुनै होइन, यता होस् या यता होस्, कुनै दुईवटा भुजाहरू के हुन्छन्, समानान्तर हुन्छन्। दुईवटा भुजा मात्रै समानान्तर हुन्छ, अन्य भुजा चाहिँ समानान्तर हुँदैन। यो भुजा कहीँ काटिनेर हिँडिरहेको हुन्छ होइन, त्यति बेला यो चाहिँ के हो, ट्रपेजियम हो। यसमा सम्मुख भुजा पनि यसो के हुन्छन्, सम्मुख भुजा फेरि बराबर हुँदैन, समानान्तर भए तापनि यिनीहरू के हुन्छन्, बराबर हुँदैन। यो यहाँदेखि यहाँसम्म जान्छ भने यो अलिकति छोटो हुन्छ, लामो छोटो हुन्छन् जो भए पनि बराबर हुँदैन। अनि विकर्णहरू के हुने, यिनी भुजाहरू बराबर नभइसकेपछि विकर्ण पनि के हुने, बराबर हुने भएनन्। अब यसको परिमिति निकाल्ने त सेम हो, वरिपरिको भाग जोड्ने हो, परिमिति हुने हो होइन। परिमिति भन्ने हो त्यो वरिपरिको भाग हो, जोड्ने हो, यो भुजाको मान, यो भुजाको मान, यो भुजाको मान, सम्पूर्ण भुजाको मान चाहिँ जोड्ने हो। अब रह्यो कुरा केमा त भन्दाखेरि क्षेत्रफल निकाल्दाखेरि अरूभन्दा बिल्कुलै यसमा अलिकति फरक छ। फरक भनेको के त भन्दा यो समानान्तर भुजाको जोडफल भन्ने हुन्छ होइन। यसमा समानान्तर भुजा, यो भुजा प्लस यो भुजा, जुन समानान्तर भुजाको जोडफललाई केले गर्ने, फेरि यसको यहाँ उचाइले गुणन गरेर हाफ गरिदिने। समानान्तर भुजाको जोडफल इन्टु उचाइ गरिसकेको के गर्ने, हाफ गरिदिने। त्यो अर्को रहेको छ चतुर्भुज। अब हामीले के पढ्ने पर्छ यसमा, चतुर्भुज भनेर छ। चतुर्भुज भनेको के भने अब कुनै पनि भुजा चाहिँ समानान्तर नभएको र बराबर पनि नभएको, यिनी विकर्णहरू सिधा यता पनि नआउन सक्ने होइन, त्यो यस्तो प्रकारलाई के भनिन्छ, चतुर्भुज भन्ने गरिन्छ। यस्तो चतुर्भुजलाई पनि के गरिन्छ, सेम यो विकर्ण र यो विकर्ण एउटै ठाउँ जाने भएकाले यिनलाई चाहिँ जोड्ने र यो सिङ्गो विकर्णले के गर्ने, यो पनि जोड्ने होइन, यो विकर्ण यो पनि जोड्ने र यो पनि जोड्ने, नै त्यस्तो होइन, यो विकर्णको जोड, यो विकर्ण प्लस यो विकर्ण गरेर यो दुई विकर्ण के गर्ने, यो विकर्णले एउटा बनाउने, मानौँ यहाँबाट यहाँसम्म जाने विकर्ण हो यो त, यो बिचमा कटअप भएको छ, त्यही भएर के गर्ने, यिनलाई जोड्ने, जोडिसकेपछि के गर्ने, योसँग गुणन गर्ने, अर्को विकर्ण लामो विकर्णसँग गुणन गर्ने, त्यसपछि हाफ गरिदिने, यो चतुर्भुजको क्षेत्रफल आउँछ। अरू परिमिति त सेम प्रक्रिया हो।
यसमा यो लोकेसनलाई के भनेको छ त भन्दा यो आयतकार तरिकाले यस्तो लेखिएको के अरे कोणले के जनाउँछ, के अरे 90 डिग्रीको भन्ने जनाउँछ। तर वृत्ताकार यसो तरिकाले घुमेर गइरहेछ, वृत्ताकार तरिकाले गइरहेछ भने के हुन्छ, कोण हो, 90 डिग्री होइन भन्ने जनाउँछ यसले। त्यस्तो भयो। अब रहेको छ चङ्गा भन्ने छैन। चङ्गा भनेको त दुईवटा समद्विबाहु त्रिभुज चाहिँ यसमा जोडिएका हुन्छन्। दुईवटा समद्विबाहु त्रिभुज हुन्छ, एउटा त्रिभुज अलिकति ठुलो, दुईवटा जोडी भुजाहरू चाहिँ ठुला बनाएको हुन्छ, एउटालाई चाहिँ सानो बनाएको हुन्छ। यसको आधार चाहिँ सेम हुन्छ, फेरि आधार चाहिँ बराबर भएको होइन, सबैको आधार भुजा चाहिँ बराबर भएको। अनि जुन समद्विबाहु हुनुपर्ने हो, दुईवटा समद्विबाहु त्यो भुजा चाहिँ बराबर हुन्छन्। यसमा विकर्ण आपसमा समकोण भई काटिन्छन्। यसमा वर्ग जस्तै गरेर के हुन्छ, विकर्ण आपसमा समद्विभाजन भई के अरे समकोण भई काटिन्छ, समद्विभाजन चाहिँ हुँदैन। किन भन्दा यो अलिकति लामो भयो हुनाले यहाँदेखि छिटो काट्छ, यहाँ यस्तो भएर काटिन्छ, समद्विभाजन हुँदैन। छोटो भुजा समद्विभाजन होला, तर के भन्छ लामो भुजा समद्विभाजन चाहिँ हुँदैन नि त। त्यसरी हुन्छ। यसको पनि क्षेत्रफल निकाल्नु पर्दा हामीले यो विकर्ण इन्टु यो विकर्ण गरेर दुईले भाग गरिदिएपछि यसको क्षेत्रफल आउँछ। यसको परिमिति निकाल्ने तरिका पनि सेम अरू जस्तै हो। 2L plus be भन्ने चाहिँ यसमा नहुन सक्छ, 2L plus be ठ्याक्कै चाहिँ नमिल्न सक्छ, किनभने यसका पनि प्रत्येक भुजाहरू चाहिँ बराबर हुँदैनन्। त्यही भएर के भने यो भुजा प्लस यो भुजा प्लस यो भुजा प्लस यो चारवटा भुजा जोडिदिएपछि यसको परिमिति चाहिँ आउने हुन्छ। अलिकति एउटै भिडियो गर्दाखेरि अलिकति लामो हुने हुन्छ होइन। यसमा हामीले त्रिभुजसम्मको चाहिँ लिन्छौँ, हामीले सातैतिर जान्छौँ एकछिन, हामी सातै त्रिभुजतिर रहेको छ। समकोण र बाहिर लम्बिएको भुजा भनेको छ। यो चाहिँ समकोण, यो के भने कोण ए र कोण बी बराबर बाहिरी कोण हुन्छ। समकोण भइसकेपछि सबैका कोणहरू के हुन्छन्, 60 डिग्री हुन्छ। 60 डिग्री भइसकेपछि यहाँनिर 60 भने त यो सरल रेखामा पर्ने बाहिर कोण त 120 हुने नै भयो। त्यही भएर के हुन्छ, यो 60 र 60 बराबर यो सिङ्गो हुन्छ भन्नुको कारण चाहिँ यो बराबर पनि हुन्छ, यो बराबर हुन्छ हुन त, तैपनि के हुन्छ साध्य अनुसार यो चाहिँ बराबरै हुन्छ भन्ने भयो, योसँग मिल्याउनाले। त्रिभुजभित्र दुईवटा उचाइ भनेको छ। त्रिभुजभित्र दुईवटा उचाइ भन्नुको मतलब एउटा उचाइ हो, एउटा बिसीलाई एएमले आधा बनाउँछ, बिसीलाई एएमले आधा बनाउँछ भनेपछि बिसी भने यो, एएम भने यो, यसले आधा बनाउँछ। त्यस्तै कोण एमएन बराबर होइन, कोण एमएन जुन भित्री कोण छ दुईवटा रेखाभित्र कोण, त्यो कोणलाई के गर्ने त भन्दाखेरि यो कोणबाट यता कोणबाट यता कोण घटाएर दुईले भाग गर्ने, दुईले भाग गर्दा के हुन्छ, यो बिचको दुई रेखाले बनाएको कोण आउँछ। अथवा दुई कोणको अन्तर दुई कोणको अन्तरको आधा हुन्छ भनेको छ, दुई कोणको अन्तरको आधा। त्यस्तो अवस्थामा त्यो भयो। अब यो अवस्थामा के भने एउटा त्रिभुज छ सेम, तपाईँले देख्नु एउटा सेम त्रिभुज छ, एउटा माथितिर गइरहेछ, एउटा तलतिर आइरहेछ, एउटा भित्रतिर गइरहेछ। अब यसलाई निकाल्न हामी के गर्छौँ भन्दा यो माथिको कोणलाई बिएसीलाई माथिको कोणलाई आधा गरेर 90 डिग्री जोड्छौँ भने, यो माथिको कोणलाई आधा गरेर 90 डिग्री जोड्छौँ भने यतैतिर फर्किएको कोण आउँछ, उदैतिर फर्किया, यो दुईटै कोण उदै फर्किया छ नि, उदैतिर फर्किएको कोण आउँछ। तर यो तलबाट माथितिर गएर निकाल्न के गर्नुपर्छ भन्दा यही माथिको कोणलाई आधा गरेर के गरिन्छ, फेरि 90 डिग्रीबाट घटाइन्छ भने बल्ल यो कोण आउने गर्छ, बिपिसी आउँछ। त्यस्तै अर्को रहेको छ यस्तो प्रकारको कोण जुन उचाइ दिएको छ, यसमा एडी बराबर है त, यहाँबाट यहाँ जानुपर्ने हामीले एडी भन्नुको मतलब एडी यो बिचको जुन उचाइ निस्किएको छ, बिचको जुन उचाइ निस्किएको, यो उचाइ निकाल्न हामीले के गर्नुपर्छ त भन्दा यो DC into BD, DC into BD गर्छौँ हामी। डिसी इन्टु बिडी गरेर यसको हामी वर्गबाट निकाल्यो भने के हुन्छ, वर्गबाट निकाल्यो भने के हुन्छ, यसलाई यसको उचाइको मान आउँछ।
त्यसपछि अथवा एडी बराबर के हुन्छ त भन्दा यो बाहिर आउट गुणा पनि हुनसक्छ। यसलाई बाहिरी गुणा गरेर यसको चाहिँ वर्ग बराबर निकाल्न पनि यसको सिङ्गल वर्ग बराबर यसको सिङ्गलको वर्ग यसको दुईटै गुणनफल हुने हुन्छ। त्यस्तै रहेछ अर्को तपाईँको यो एउटा त्रिभुज छ, यी प्रत्येक शीर्ष कोणबाट आधा हुने गरी यताबाट आधा हुने गरी यताबाट आधा हुने गरी तिनवटा कुनाबाट तिनटै भुजा चाहिँ तानिएको छ हाफ हुने गरी। यति बेला के हुन्छ त भन्दाखेरि तपाईँले यो बाहिरको प्रत्येक भुजाको वर्गलाई तीनले गुणन गरे बराबर भित्रको प्रत्येक भुजाको वर्गलाई चारले गुणा, वर्गको एक फललाई फेरि एक फललाई चारले गुणा गर्ने हो भने बाहिर र भित्र बराबर मान हुन्छ भन्ने हुन्छ। फेरि सुन्नुहोस् यसलाई, बाहिरको भुजाको वर्गको जोडफललाई यो भुजाको वर्ग, यो भुजाको वर्ग, यो भुजाको वर्ग जो वर्गलाई जोडेर फेरि तिनले गुणा गरे बराबर भित्रका भुजाको वर्गको जोडफललाई चारले गुणा गरे बराबर हुन्छ। एउटा साध्य भयो हुन्छ भने हामीले त्यही नै गर्नुपर्ने हुन्छ। अब त्यस्तै रहेका छन् अन्य त्रिभुजहरू। जुन यस्तो खालको त्रिभुज छ, यस्तो त्रिभुज कुनै एक भुजासँग समानान्तर हुने रेखा भनेको छ। यताबाट आउने, यता यो त्रिभुजसँग यताबाट आएर समानान्तर हुन पनि सक्छ, यताबाट आएर समानान्तर हुन पनि सक्छ, यताबाट समानान्तर हुन पनि सक्छ। त्यति बेला के हुन्छ भन्दा एडी अपन बिडी हुन्छ, जुन एडी अपन बिडी बराबर ए अपन एसी होइन, ए अपन एसी खास हुनुपर्ने एडी अपन बिडी होइन, हुनुपर्ने यहाँ खास एबी अपन सानो सङ्ख्या एई भन्यो होइन, एसी र एसी जुन सानो भाग अपन ठुलो भाग हुन्थ्यो यसमा, जुन हामीले एडी ल्याएको थियौँ, एडी अपन खास एबी हो यो, तल एडी अपन एबी हो यो सानो भाग हुन्छ। यसको अनुपात निकाल्दाखेरि यो सानो भाग अपन यो पुरै ठुलो भाग, अनि त्यसपछि यो सानो भाग पनि पुरै ठुलो भाग। त्यस्तो अर्को रहेछ एबी अपन डिबी भनेको छैन, एबी अपन डिबी यता भाग पनि हुने भयो। त्यसपछि हामी एसी अपन के हुन्छ त्यो भन्दाखेरि सी पनि हुन्छ, एई होइन, एई भन्ने भयो, एई सानो भाग त ठुलो यस्तो हुने भयो। त्यस्तै हामी अब डिई गर्दाखेरि यो डिई भन्ने भुजा निकाल्दाखेरि यो भुजाको हाफ हुन्छ, जुन जोसँग समानान्तर हुने रेखा हो भित्रको रेखा समानान्तर हुन्छ भने त्यो के हुन्छ त भन्दा बाहिरको जुन ठुलो रेखा हो त्यसको चाहिँ हाफ हुने गर्छ। अर्को छ दुई त्रिभुज आपसमा अनुरूप हुने अवस्था। अनुरूप हुने अवस्था भनेको बराबर भनेको होइन। यो कति बेला बराबर हुन्छ नि त भन्दा भूकुबु तथ्य अनुसार चाहिँ बराबर हुन्छ भन्छ। भूकुबु तथ्य भनेको भने भुजा कोण भुजा, भुजा कोण भुजा चाहिँ बराबर भएको अवस्थामा एसएएस भन्छ होइन, साइड एङ्गल साइड भनेको साइड हुन्छ भुजालाई। अर्को छ तरिका भूको कोबुको तथ्य, यो भूकोबु भयो, यो कोबुको कोण भुजा कोण, एङ्गल साइड एङ्गल, त्यो बराबर भए अवस्थामा पनि के हुन्छ यिनी त्रिभुजहरू के अरे अनुरूप मिन्स बराबर हुन्छ भनेको। त्यस्तै सकबु हुन्छ, समकोण कर्ण र भुजा भनिन्छ। समकोण 90 डिग्री भए आउनुपर्छ, त्यसपछि एउटा कर्ण चाहिँ बराबर हुन्छ भने त्यति बेला के हुन्छ यिनीहरू सबै चाहिँ भुजाहरू चाहिँ बराबर हुन्छ। त्यस्तै अर्को रहेको छ भुबुबु भन्ने त त्यो सबै भुजाहरू एक एक साइडको भुजा अर्को त्रिभुजसँग बराबर छ भने त्यो पनि के हुन्छ, ती त्रिभुज पनि के हुन्छन्, अनुरूप हुन्छन् भनेको छ। यदि दुईवटा त्रिभुजमा सबै सङ्गति भुजाहरू समानुपातिक भए ती त्रिभुजहरू समरूप हुन्छन् भनेको छ। अब समरूप भनेको सिमिलर भन्ने हुन्छ, उस्तै खालको हुन्छन् भनेको, समानुपातिक भएन। समानुपातिक साइड साइडको समानुपातिक, समानुपातिक भनेको कस्तो भन्दाखेरि जस्तो एबी अपन डिई भन्छ नि, एबी अपन डिई छ, यो भुजा पनि यो भुजा, अनि यो भुजा पनि यो भुजा, यो भुजा पनि यो भुजा गर्ने हो, जसमा के भन्छ एबी बराबर बिसी सङ्गति भुजा हुन् भने यो के हो, एबी बराबर बिसी सङ्गति भुजा भन्नु मतलब सँगै जोडिएका भुजा हुन्, सङ्गति भुजा हुन् हैन, सङ्गति भुजाहरू हुने समान त्रिभुजका सबै सङ्गति भुजाहरू समानुपातिक भए ती त्रिभुजहरू के हुन्छन्, समरूप हुन्छन् भनिएको छ। अर्को छ यो चतुर्भुजतिर एउटै आधार र उही समानान्तर रेखाहरू बीच बीचमा बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ? बराबर। यसमा एबिसिई बराबर के हुन्छ त भन्दा एफबिसिडी हो, खास एफबिसिडी हो। यो डी चाहिँ यस्तो छड्केर माथि जानुपर्ने हो, यो चाहिँ अलिकति उ गर्दाखेरि ध्यान नदिएर मिस्टेक भएको छ। यो जसरी यतातिर लम्केर गएको छ त्यो पनि सेम यतातिर लम्केर यस्तो हुने, यो तलतिर झरेको छ। यता आए पनि केही हुन्न यो। यस्तोबाट एउटा आधार उयो समानान्तर रेखापछि तल आइरहेको छ, माथि जानु, माथि गए मात्र बराबर हुन्छ भन्ने होइन, किनभने समानान्तर छैनन्, फेरि समानान्तर छैन, यो एउटैतिर लम्किया हुनुपर्छ, यता जाँदा क्रस हुन्छ, यो समानान्तर होइन। त्यही पनि यसलाई माफ गर्नुहोला, यो भुजा यताबाट लिएर यताबाट जोडिदिनु होला तपाईँले। जसमा डिई रेखा एफबी जस्तै दायाँतिर तेर्सिएको हुनुपर्छ भनेर यहाँ दिएको छ तपाईँलाई। डिई रेखा एफबी जस्तै यता के हुन्छ, यसमा तन्किएको चाहिँ हुनुपर्छ, यो समानान्तर चतुर्भुज हो भन्नको लागि। फेरि त्यस्तो अर्को आएको छ, एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुज समानान्तर चतुर्भुजको आधा हुन्छन्। त्रिभुजहरू आधा हुने भयो, किन भन्दा यो भागबाट हामी स्याट्ट यता ल्याउँ त के हुन्छ, त्रिभुज बन्छ। एउटा चतुर्भुजलाई काटियो भने एउटा चतुर्भुजको एउटा कुनाबाट यो कुनातिर ल्यायो भने दुईवटा त्रिभुज बन्छन्, ती के हुन्छन्, जहिले पनि चतुर्भुजको आधा हुने गर्छन्। भन्नुको मतलब के छ, बिसिई बराबर, अब मानौँ बिसिई बराबर के हुन्छ त भन्दा यो एबिसिडीको हाफ हुन्छ भनेको, आधा हुन्छ भनेको होइन। अब त्यस्तै अर्को तथ्य राखेको छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल चाहिँ बराबर हुन्छ। यसको मतलब यो पनि त्रिभुज हो, यो पनि त्रिभुजको हो हुन त, एउटै आधार छ, यहाँबाट गएको छ, फेरि एउटै समानान्तर रेखा बीच बनेका छन्, ऊ चाहिँ सेम छन्, यिनीहरू के भन्छन्, त्रिभुज चाहिँ एक आपसमा बराबर हुन्छन्। एबिसी बराबर के हुने भयो, बिसिडी हुने भयो। यो यताबाट यता गइरहेछ भने यताबाट फेरि यतातिर गइरहेछ, एउटा मानौँ आधार समानान्तर रेखालाई चाहिँ आधार बनाएको छ। बराबर आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजको क्षेत्रफल पनि के हुन्छ, बराबर। एउटै आधार भन्नु र बराबर आधार भन्नु, उही समानान्तर रेखाबीच भन्नु, यो के भने बराबर आधार भनेको छ। अब यो आधार सेम माथि उचाइ जाने एउटै लेभलमा माथि जान्छ। अब यो आधार के चाहिँ दुई रेखा बराबर बिचबाट बनाएको छ भने के भने भयो, यो त्रिभुजहरू एबिसी बराबर के भने डिइएफ हुने भयो, रेखा चाहिँ बराबर त्यसरी हुने। अब त्यसरी रहेको छ, समकोणी त्रिभुजको कर्णमा बनेका वर्ग अरू दुई भुजाहरूमा खिचिएको वर्गको योगफलसँग बराबर हुन्छ भन्छ। यो भनेको के भने यो जुन कर्ण हो, यो 90 डिग्रीको सिधा अगाडि पर्णलाई कर्ण भनिन्छ, 90 डिग्रीको सिधा अगाडि कर्ण, यो कर्णको सिङ्गलको वर्गसँग यी दुई अलग अलग वर्गको जोडफल बराबर हुन्छ। त्यसरी छ, एउटै आधार र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुज भित्रका त्रिभुज बराबर हुन्छ। यो अगाडि पनि उस्तै खालको भइरहेछ, भाषा मात्रै फरक छ। एउटै आधार र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुज भित्रका त्रिभुजहरू के हुन्छन्, बराबर हुन्छन्। यसको मतलब एबिडी यता गयो, यो माथि जाने कोण र एबिसी भन्छ, एबिसी तल आयो भने के हुन्छ, बराबर नै यिनीहरू हुने हुन्छन्। चतुर्भुजसम्मको काम चाहिँ हामीले सकिसकेका छौँ। अब हामी वृत्त सम्बन्धी भिडियो हामी अर्कोपटक ल्याएर आउँछौँ। यतिन्जेलसम्म यो भिडियो सुनेर बसिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो तल कमेन्टमा भने तपाईँको सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।